दर्शकवृन्द, बागलुङ जिल्लाको सुन्दरनगरी बुर्तिबाङ बजार नजिकै पर्ने टाकुरा सामुदायिक वन र सल्लेरी सामुदायिक वनमा यति बेला भीषण आगोलागी भइरहेको छ। हामी देख्न सक्छौँ भिडियोमा निकै ठुलो आगो बलिरहेको छ र जुन उतापट्टिको चाहिँ त्यो चाहिँ टाकुरा सामुदायिक वन हो र यतापट्टि चाहिँ थोरै छेकिएको अवस्था छ। यतापट्टि चाहिँ सल्लेरी सामुदायिक वन छ र उक्त सल्लेरी सामुदायिक वनमा पनि आगोलागी भइरहेको छ। र अहिले यो अहिलेसम्मको अपडेट हो। यो वन चाहिँ बुर्तिबाङ बजारबाट थोरै तलपट्टि र यो पारिपट्टि रहेको छ। यहाँ ठ्याक्कै आगो लागिरहेको छ। यो चाहिँ यो बुर्तिबाङबाट सेरा हुँदै सिमालचौर जाने जुन गोरेटो बाटो छ यो वनमा यति बेला भीषण आगोलागी भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ भिडियोमा। यति बेला रातिको 11 बजिसकेको छ र अहिलेसम्मको अपडेट यो आगो अझै नियन्त्रणमा आएको छैन। यति बेला भीषण आगोलागी भइरहेको छ, जुन यहाँ म देखाइरहेको छु। यो चाहिँ करिब करिब यो टाकुराको नजिकै पर्छ। त्यहाँबाट उता चाहिँ बडीघाट गाउँपालिका अन्तर्गत पर्ने सामुदायिक वन पर्दछ भने त्यहाँबाट यता चाहिँ जुन टाकुराबाट यता चाहिँ सम्भवतः निसीखोला गाउँपालिका अन्तर्गत पर्ने निसीखोला गाउँपालिका नम्बर 7 को सामुदायिक वन। यो वन चाहिँ सम्भवतः निसीखोला गाउँपालिका 7 मा पर्दछ। यहाँ छेकिएको छ र यहाँबाट यता चाहिँ यता पनि आगोलागी भइरहेको छ। यो अँधेरो हामी यहाँ देख्न सक्छौँ, छेकिएको अवस्था छ। यतापट्टि चाहिँ सल्लेरी सामुदायिक वन छ। उक्त वनमा पनि यति बेला आगोलागी भइरहेको छ। यो जुन आगोलागी भइरहेको छ त्यसको उतापट्टि चाहिँ ढोरपाटन नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने सिमालचौर गाउँ रहेको छ। त्यो गाउँभन्दा माथिपट्टि आगो लागिरहेको छ र वरपट्टि लागिरहेको छ। आगोको भर हुँदैन, जे पनि हुनसक्छ। त्यसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सिमालचौरका बासिन्दाहरू एकदम सचेत र सतर्क रहनुहोला, यो पनि आग्रह गर्न चाहन्छु। यहाँ थोरै हामी यहाँ आगोको यो आगो एकदम गुन्किरहेको अवस्था छ। आगोको यो जुन छाया हामी देख्न सक्छौँ, यो जुन रातो रातो जस्तो माटी देखिरहेको छ यो साइडमा, यहाँबाट हामी देखाउन असमर्थ रह्यो, त्यसको लागि क्षमा प्रार्थी छौँ। र त्यहाँ पनि यति बेला आगोलागी भइरहेको छ यो सल्लेरी सामुदायिक वनमा पनि। यो पक्कै पनि राम्रो काम होइन, किनभने यो वन भनेको विभिन्न चराचुरुङ्गी त्यस्तै गरी जङ्गली जनावरहरूको वासस्थान हो। यसरी डढेलो लाउँदा उक्त चराचुरुङ्गी जनावरहरूको वासस्थान मेटिने गर्दछ। त्यसैले कृपया यस्तो चाहिँ कसैले नगर्नुहोला। हामीले एउटा विशेष गरी यो डढेलो लगायो भने यो राम्रो घाँस उम्रिन्छ भन्ने एउटा मानिसमा एउटा सोच छ, त्यो सोच हटाउनु पर्ने हुन्छ। किनकि अहिले जुन हामीले यहाँ देखिरहेको छौँ यो डढेलो लागेको, यो पक्कै पनि राम्रो होइन। सम्भवतः यो सामुदायिक वनमा विभिन्न फर्निचरको लागि तयारी गरिएका काठहरू थियो होला, उक्त काठहरू पनि नष्ट हुन्छन् अब। त्यसै गरी हामीले जुन डियालोको लागि प्रयोग गरिन्छ, जुन सुकेको सल्लाहहरू हुन्छ, जुन सल्लाहहरूबाट खोट निकाल्ने गरिन्छ, उक्त खोट पनि यसै आगो लाग्यो भने चाहिँ आगोले नष्ट गरिदिनेछ। त्यसैले हामीले यस्तो कार्यहरू गर्नु हुँदैन। सबैमा यो चेतना हुन जरुरत छ। यो म पुनः जानकारी गराउन चाहेँ, यो चाहिँ बुर्तिबाङ बजारबाट तल जुन खप्तरीबाङ छ, खप्तरीबाङबाट पारिपट्टि रहेको टाकुरा सामुदायिक वन र सल्लेरी सामुदायिक वनमा यति बेला भीषण आगोलागी भइरहेको छ।